केटाकेटी राम्रो होस्, बड बेमारी नपरोस्, हाँ, ये सब विषय हो। घर जो सुखी सम्पन्न रहोस्, राम्रो कमाई।
महानुभावजीहरूले, श्रद्धालु भक्तजनले चाहिँ यो पर्वलाई विशेष रूपमा मनाउने गर्दछ। हामीले यहाँ देखिरहेका छौँ फलफुलका चाहिँ खोलाको प्रहरी फलफुलको।
फेरि हामीले यहाँ चाहिँ 72 सालमा यो संस्था
हजुर हजुर।
जुन गठन गऱ्यौँ त्यहाँदेखि हामीले भक्तजनहरूलाई सेवा दिँदै आएका छौँ। अब पहिले पहिले यहाँ खासै त्यस्तो भिडभाड हुँदैन थियो। अहिले हामीले यहाँ चाहिँ व्यवस्थापन गर्न थालिकन भक्तजनहरूको भिड एकदम यो सर्दु जलाधार क्षेत्रमा चाहिँ बढिरहेको अवस्था छ भनेदेखि अहिले।
मेरो साथमा हुनुहुन्छ जानकी टोल सुधार समितिका संस्थापक अध्यक्ष दिलीप कुमार श्रेष्ठ हुनुहुन्छ। अध्यक्ष स्वागत छ, नमस्कार।
हजुर नमस्कार, यहाँलाई पनि स्वागत छ जानकी सामुदायिक टोल सुधार समितिमा।
आज यसरी जानकी चोकमै होइन स्वागत निर्माण गरिएको छ। आज विशेष गरी हिन्दूहरूको महान पर्व छठ पर्वको चाहिँ यति धेरै चाहिँ अहिले लावा लस्कर लागिरहेको अवस्था छ भक्तजनहरूको। यहाँको चाहिँ संस्था अथवा यहाँको समितिको तयारीहरू के छ, भक्तजनलाई कसरी यहाँले व्यवस्थापन गरिरहनु भएको छ?
अब यो चाहिँ भन्नुपर्दाखेरि हामीले यहाँ चाहिँ 72 सालमा यो संस्था
हजुर हजुर।
जुन गठन गऱ्यौँ त्यहाँदेखि हामीले भक्तजनहरूलाई सेवा दिँदै आएका छौँ। अब पहिले पहिले यहाँ खासै त्यस्तो भिडभाड हुँदैन थियो। अहिले हामीले यहाँ चाहिँ व्यवस्थापन गर्न थालिकन भक्तजनहरूको भिड एकदम यो सर्दु जलाधार क्षेत्रमा चाहिँ बढिरहेको अवस्था छ भनेदेखि अहिले छठ समितिले पनि अहिले तल खोलामा 200वटा चाहिँ घाट तयार गरेर चाहिँ भक्तजनहरूलाई सुविधाको लागि चाहिँ उहाँहरूले बनाइदिनु भएको छ भनेदेखि त्यसै गरी हामीले जानकी सामुदायिक टोल सुधार समितिले यो टोलभरिमा 22वटा सिसी क्यामेरा हामीले पहिले जडान गरेका छौँ र सुरक्षाको लागि कसैले पनि कुनै किसिमको अपराधहरूबाट चाहिँ छुटकारा पाउन् भन्ने हिसाबले चाहिँ कुनै किसिमको अपराध भए पनि देखियोस् भन्ने हिसाबले क्यामेरा जडानको साथै हामीले यो टोलभरिमा हाम्रो आफ्नै आफ्नो मोबाइलमा जडान गरेर कहाँ कति बेला के भइरहेछ भनेर चाहिँ हामीले राति पनि हेर्न सक्छौँ, दिनमा पनि हेर्न सक्छौँ। आफ्नो एरिया छुट्याइदिएको छौँ भनेदेखि यो जुन छठको कुरा छ, छठमा हाम्रो अहिले जानकी सामुदायिक टोल सुधार समितिले 50जना स्वयंसेवक चाहिँ अहिले यहाँ चाहिँ परिचालन गरेको छ। अब यो 50जनामा अब हामीले देखिरहनु भएको छ सवारी साधनहरू पार्किङ गर्ने व्यवस्था हामीले पर राखेका छौँ। ठुलो गाडीलाई यहाँबाट 0 पोइन्टदेखि अलि वरतिर मदन आश्रित मार्गको ठाडोमा राखेका छौँ भनेदेखि मोटरसाइकलहरूलाई यो कोलोनी मार्ग ठाडो र यो खाली जग्गाहरूमा राखेका छौँ भनेदेखि यो यता जनपदको लाइनमा चाहिँ हामीले सानो गाडीहरूको पार्किङको व्यवस्था गरेका छौँ। र अहिले यो जुन भक्तजनहरूको सुविधाको लागि हामीले माइकिङको व्यवस्था गरेर यहाँ चोकबाट चाहिँ अहिले हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिइरहेका छौँ।
यो गत वर्षको तुलनामा यो वर्ष भक्तजनको चाहिँ नि बढ्दो क्रम अथवा घट्दो क्रम कस्तो पाउनुभयो?
यो चाहिँ यस्तो छ, अब वर्षै पछि यहाँ बढ्दो क्रम छ अहिले।
बढ्दो क्रम छ।
अब पहिले चाहिँ के थियो भनेदेखि एउटा तराईवासीहरूको मात्रै छैट हुन्थ्यो भने अहिले तराईवासीदेखि लिएर पहाडी मूलका सम्पूर्ण मानिसहरूले चाहिँ अहिले छैट मनाउँदैछन्। त्यो भएको हिसाबले पनि अहिले समावेशी तरिकाले चाहिँ भएको हिसाबले सबैतिरको मान्छेहरू हुँदाखेरि अहिले पहिलेभन्दा धेरै भक्तजनहरू चाहिँ बढेको हामीले महसुस गरेका छौँ।
भनेपछि यहाँको सुरक्षा संयन्त्र पनि तपाईँहरूले एकदमै व्यवस्थित गर्नुभएको छ, यातायात व्यवस्थापन गर्नुभएको छ होइन?
हजुर,
अब यो भित्र के कठिनकाले केही घटना सट्टा भयो भने पनि तत्कालै यहाँको समितिद्वारा
तत्काल हामीले हाम्रो प्रहरी पनि हामी सुरक्षा हाम्रोबाट हुने हामी गर्छौँ र हामीबाट नहुने भयो भनेदेखि हामीसँग प्रहरी साथीहरू हुनुहुन्छ, ट्राफिक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ह्यान्डओभर गरिदिन्छौँ हामी। उहाँहरूबाट हुने काम अब नेपाल सरकारको कानुन बमोजिम उहाँहरूले गर्नुहुनेछ।
यता जहाँ चाहिँ उहाँहरूले पूजा गर्दै हुनुहुन्छ खोलातिरको व्यवस्थापनको पाटोमा त्यता पनि सबै सिसी क्यामेरा जडान हो।
अब खोलाको व्यवस्थापनमा चाहिँ यस्तो छ, यो जानकी सामुदायिक टोल सुधार समितिले यहाँबाट गरेको छ भने तल अर्को हाम्रो देवी मार्ग टोल सुधार समिति छ अर्को तलको व्यवस्थापन टोल सुधार के अरे देवी मार्ग टोल सुधार समितिले पनि त्यहाँ गरिरहेको छ अहिले।
ए
हाम्रो चाहिँ अहिले बिचमा उहाँहरूसँग कन्ट्याक्ट भएर काम भइरहेको छ।
भनेपछि गत वर्षको तुलनामा यो वर्ष अत्याधिक रूपमा बढ्दै गइरहेको छ भक्तजनको सङ्ख्या।
यो वर्ष चाहिँ अझै बढेको छ र अब भक्तजनहरूको भनाइ छ यहाँ चाहिँ व्यवस्थापन राम्रो छ। त्यो भएर हामी पहिले सेउतिरतिर जान्थ्यौँ भने व्यवस्थापन राम्रो भएको कारणले हामी अहिले यही सेउ सर्दु जलाधार क्षेत्रमा चाहिँ बढी आउने गरेका छौँ भन्ने चाहिँ मलाई।
यो भक्तजनको भनाइ हो।
हजुर,
अलिकति अन्तिममा अब छैटको अलिकति महत्त्व विषयमा अलिकति यहाँले बुझेको कुरा बताइदिनुहोस् न।
अब यो चाहिँ मलाई खासै त्यो अब छैट यही हो भनेर चाहिँ मलाई खासै थाहा छैन होइन, तर छैटी मातालाई चाहिँ अब अहिले अर्घाउँदो उस्तै सूर्यलाई चाहिँ अर्घ दिएर बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदाखेरि आफ्नो मनोकाङ्क्षाहरू पुरा हुने, रोग व्यथाहरू नाश हुने, आफूले भनेको सीताको कामहरू पुग्ने भनेर चाहिँ भनाइ मैले चाहिँ सुनेको हो। र कतिपय अहिले यहाँबाट देखियो सुतेर नाप्दै नाप्दै सुतेर पनि 4-5 जना अहिले गइरहनु भएको छ होइन।
ए हो है, सुतेर।
सुतेर उहाँ कहाँदेखि सुतेर आउनुभएको हो, उहाँहरू सुत्दै सुत्दै हाम्रो स्वयंसेवक साथीहरूलाई उहाँहरूलाई चाहिँ सुरक्षा दिँदै तल खोलामा पनि पुर्याएर आएको छन् अहिले। भनेदेखि अन्य व्यवस्थापन अब 13 नम्बर वडा समितिले पनि अहिले चाहिँ हाम्रो 13 नम्बरको वडा अध्यक्ष नेत्र काफ्लेज्यू सर पनि आएर दिल्ली हिजो अस्ति जुन घाट बनाउँदै थियो, घाट बनाएको ठाउँमा पनि उहाँ र म उहाँ पनि दिल्ली आएर हेरेर कहाँ कसरी चाहिँ म्यानेज गर्न सकिन्छ, भक्तजनहरूलाई कसरी सुविधा हुन्छ भन्ने किसिमको चाहिँ उहाँहरूले पनि अनुगमन गरेर सरसल्लाह दिएर गरिराख्नु भएको छ। हामी हिजो पनि गएका थियौँ, अघि बिहान पनि हामी गएर हेऱ्यौँ एकचोटि, पुरा तयारी भइसकेको थियो। र अब रातको लागि पनि अब पुलिस गस्ती पनि हुन्छ, भएन हाम्रो यो देवी मार्ग टोल सुधार समितिका भाइहरूले राति फटाहरूले आएर भत्काइदिने फोहोर दिने गर्छ भनेर त्यहाँको साथीहरूले रातिको लागि पनि सुरक्षाको व्यवस्था गरेको छ।
हस्, धन्यवाद सर। हस्, धन्यवाद। यतिखेर हामीले यहाँ जानकी टोल सुधार समितिका पदाधिकारीज्यूहरूले यो भिडलाई आवतजात गरिरहेको भक्तजनहरूलाई विशेष व्यवस्थापन गरिरहनु भएको छ। हामीले जानकी टोल सुधार समितिका चाहिँ पदाधिकारीज्यूहरू अहिले सक्रियताका साथ यो ट्राफिक व्यवस्थापनको बाटोमा समेत यहाँको स्थानीयवासीहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू आफै लागेर चाहिँ यातायात व्यवस्थापन गरिरहनु भएको हामीले दृश्यमा देखिरहेका छौँ। हामीले यहाँको स्थानीयवासीहरू जो भोलिन्टियर सर्भिस गरिरहनु भएको छ, जानकी टोल सुधार समितिका पदाधिकारीज्यूहरूलाई हामी यतिखेर देखिरहेका छौँ। उहाँहरू यो हरियो टी सर्टमा यतिखेर यो चाहिँ शान्ति सुरक्षाको लागि पूर्ण रूपमा यहाँ चाहिँ यातायात व्यवस्थापनको बाटोमा उहाँहरू लागिराख्नु भएको छ। हामीले यहाँको पूर्व अध्यक्षज्यूलाई देखिरहेका छौँ यतिखेर। अनि यातायात व्यवस्थापनलाई चुस्त दुरुस्त पारिराख्नु भएको छ। यो जानकी चोकको दृश्य यहाँले यतिखेर भव्य रूपमा यो छठ पूजा आयोजना भइरहेको दृश्य यहाँले देखिराख्नु भएको छ। यो व्यवस्थित पार्किङ अहिले यहाँहरूले यो जानकी टोलको यो छेउमा रहेको यो खाली जग्गामा त्यसरी यातायातलाई पार्किङ गरेर चाहिँ व्यवस्थित ढङ्गले पार्किङको व्यवस्था पनि गरिएको छ। यसमा यहाँहरूले देख्दै हुनुहुन्छ यतिखेर। यो अहिले यहाँले धरान 13को जानकी चोकदेखि केही तल रहेको देवी मार्गको यो दृश्य। छठ पर्वमा उपस्थित भएका सम्पूर्ण भक्तजनलाई हामी यतिखेर दृश्यमा देखिरहेका छौँ। र आज विशेष गरी हिन्दूहरूको महान पर्व छठ पर्वको चाहिँ नि दिन र यहाँ हजारौँ भक्तजनहरू यतिखेर चाहिँ सूर्यदेवको पूजाको निम्ति यतिखेर खोलामा आउने क्रम जारी छ। अहिले अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजा गरिन्छ र भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर पुनः फेरि व्रतलाई चाहिँ सक्ने काम तोड्ने काम चाहिँ हुने गर्दछ।
मेरो साथ एकजना भक्तजन हुनुहुन्छ, हजुरको शुभ नाम?
राजकुमार जायसवाल,
धरान कतिबाट हुनुहुन्छ?
धरान 1।
एकबाट हुन्छ। यो छठ पर्वको विषयमा अलिकति यसको महत्त्वको बारेमा बताइदिनुहोस् न।
माता यसको जसरी कि भगवान का नाम हो सूर्य भगवान, उसको जो आराधना करे भने मान्छेको मनोकामना पूर्ण हुन्छ। अब कसैका केटाकेटी हुँदैन, घरमा टेन्सन हुन्छ, अलि सुखी सम्पन्न हो, केटाकेटी राम्रो होस्, बड बेमारी नपरोस्, हाँ, ये सब विषय हो। घर जो हो सुखी सम्पन्न रहोस्, राम्रो कमाई होस्, राम्रो भगवान का प्रत्येकमा ध्यान होस्।
आज चाहिँ तपाईँहरूको व्रत हुन्छ हो?
हजुर,
अब यो व्रत चाहिँ भोलि बिहानसम्म बस्ने अथवा कहिले तोड्नुहुन्छ व्रत चाहिँ तपाईँहरूले?
भोलि बिहानै टुट्छ, तर यहाँबाट गएर मन्दिरमा गएर पूजापाठ गरेर त्यसको पछि सर्वत नेम्बु पानी, त्यसको पछि चिया, त्यसको पछि जे पनि खाँदा हुन्छ, माछा मासु छोडेर
ए यो छोरा मान्छे मात्र बस्ने कि छोरी मान्छे नि बस्ने हो?
जे पनि बस्दा हुन्छ।
बस्दा हुन्छ है। म चाहिँ आफ्नो नाते आफन्तहरूलाई रिश्तेदारहरूलाई बोलाएर खुवाउने काम पनि हुन्छ होला होइन?
हाँ हुन्छ, साथी भाइ सबैलाई मिल्ने जुल्ने, पान प्रसादी दिने, आशीर्वाद आदान प्रदान गर्ने, राम्रो कुरा हो।
अब सम्पूर्ण दर्शकहरूलाई तपाईँ के शुभकामना दिनुहुन्छ?
बधाई हो। हाँ, यस्तै हरेक वर्ष हुँदै करोस्, राम्रोसम्म खुसी सम्पन्नसम्म राम्रो कुरा हो। दुनियाँमा हाम्रो जसरी कि
हजुर हजुर हजुर।
सनातनी को धर्म हो, यही भगवान को प्रत्येकमा ध्यान दिनु।
हस्, धन्यवाद।
तपाईहरूको बाटोमा कुनै किसिमको असुरक्षित अथवा तपाईहरूलाई असहज र हामीले हाम्रो टोलको लागि समेत भनेर यस जानकी सामुदायिक टोल सुधार समितिले यो 0 पोइन्टदेखि लिएर तल सुम्निमा चोक र यो एरियाभित्रमा हामीले जम्मा 22वटा सीसी क्यामेरा जडान गरेका छौँ। तपाईँहरू अहिले सीसी क्यामेराको निगरानीमा हुनुहुन्छ। तपाईँले यो चोकमा पनि 3-4वटा सीसी क्यामेरा देख्न सक्नुहुनेछ भनेदेखि तपाईँहरूको पछाडिपट्टि पनि घरको भित्ताहरूमा सीसी क्यामेरा हामीले जडान गरेका छौँ। यदि तपाईँहरूलाई कुनै किसिमको असहज भएर त्यस्तो किसिमको अप्ठ्यारो छ भनेदेखि भोलि गएर हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। हामी तपाईँहरूको सामानहरू खोजिदिन अथवा तपाईँलाई भएको असहज परिस्थितिको हामी त्यो क्यामेरामा भएको रेकर्डद्वारा तपाईँहरूलाई हामी हेरिदिन सक्नेछौँ। भिडभाड भएको कारणले गर्दाखेरि।